नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ हटेर हितेन्द्र शाक्य आइसकेपछि के के भयो भन्ने कुरा त हाम्रा राजनीतिक विश्लेषक हेमन्त सेढाईज्यूले भन्ने नै हुनेछ। तर त्योभन्दा अगाडि उहाँले अन्तर्वार्ता दिने क्रममा अन्तर्वार्ता दिन असहज भएको, यानि नेपालमा बढ्दो लोडसेडिङ भएर उहाँहरूले मोबाइलको टर्च बालेर अन्तर्वार्ता दिएको कुराहरू पनि यस भिडियोमा खुलाउनु भएको छ। म धेरै नबोलिकन राजनीतिक विश्लेषण श्री हेमन्त सेढाईजीले के भन्दै हुनुहुन्छ एकैछिन त्यो भिडियोतर्फ जाउँ।
अब हेर्नुहोस् कस्तो विडम्बना, हेर्नुहोस्। त्यही भएर अब यो भन्न हुने हो नहुने हो होइन, म आफै पनि चाहिँ तपाईँको चाहिँ ब्राह्मण समुदायको होइन, मैले कता कता चाहिँ तपाईँको चाहिँ पढेको पनि छु यो कुरा। बाहुनले खाएको देश र बाख्राले खाएको बाली चाहिँ कहिले पनि चाहिँ तपाईँको चाहिँ सप्रिँदैन रहेछ।
सप्रिँदैन।
हेर्नुहोस् त, कुलमान घिसिङ भइन्जेल त्यत्रो क्युमुलेटिभ लसबाट पार गरेर नाफा त्यो ढङ्गको 37 अरब नाफामा गएको प्राधिकरण आज म बिहान उठ्ने बित्तिकै समाचार हेरेँ, श्वेतपत्र जारी गरेर 5 अरब ऋण लिने रे, 5-6 अरब त्यो ठाउँमा पुगेको थियो रे। अघि भर्खर त्यो न्युज फेरि सचेर आयो होइन, अहिले टेक्निकल्ली त्यहाँ के के इरर आयो, त्यो भएर तत्काललाई त्यो निर्णय चाहिँ कार्यान्वयन नगर्ने भनेर आयो। हेर्नुहोस् त, खेलाची हो, ठट्टा हो भनेको, मन्त्री भनेको ठट्टा हो, प्राधिकरणको कार्यकारी भनेको ठट्टा हो। हेर्नुहोस् त, तपाईँ हामीले अघि अन्तर्वार्ता लिनुभन्दा अगाडि 1 घन्टा करिब कुर्नु पर्यो लाइन नभएर। अस्ति अन्तर्वार्ता मोबाइल बालेर दिएँ मैले यहाँ, हेर्नुहोस्, मोबाइल बालेर अन्तर्वार्ता दिनु पर्यो। अस्तिको अन्तर्वार्ता, त्यो अन्तर्वार्ता हेरेर थाहा भइहाल्छ कति चाहिँ धमिलो आएको छ भन्ने कुरा। हेर्नुहोस्, 2 घन्टा कुर्दा पनि लाइन आएन, 2-3 वटा मोबाइल जम्मा गरेर चाहिँ तपाईँको चाहिँ मोबाइल बालेर अन्तर्वार्ता दिनुपर्ने स्थिति भयो। हेर्नुहोस्, लाइटले नधानेर। अब अहिले झ्याप्प झ्याप्प लाइन जान थालेको छ, मान्छेले बिस्तारै कुलमान घिसिङ सम्झिन थालेको छ। हेर्नुहोस्, अनि प्राधिकरण घोषित रूपमा लोड सेडिङ भन्दैन, भारतमा आइपिएल भन्ने खेल भइरहेको कारणले गर्दा 10 रुपियाँ भारूमा किन्न खोज्दा पनि पर युनिट किन्न सकिएन भनेर यस्तो किसिमको चाहिँ तपाईँको लाचार जवाब दिएर बसेको छ। कुलमान घिसिङ हुँदाखेरि चाहिँ आइपिएल भएको थिएन भारतमा। भारतमा आइपिएल हुन थालेको कति वर्ष भयो थाहा छ तपाईँलाई? 17 वर्ष भयो, 17-18 वर्ष भयो आइपिएल हुन थालेको।
18 वर्ष भयो।
हेर्नुहोस्, बरु आइपिएलको मध्य समय त कुलमान घिसिङ हुँदाखेरि थियो, त्यति बेला अझै बढी चर्चा हुन्थ्यो आइपिएलको। हेर्नुहोस्, हामी पनि मजाले हेर्थ्यौँ त्यति बेला आइपिएल। हेर्नुहोस्, अनि त्यति बेला चाहिँ लोड सेडिङ नहुने, अनि अहिले नै प्राधिकरण घाटामा पनि गइहाल्ने, 10 अरब घाटामा छ अरे। हेर्नुहोस् त, कागजी नाफा भन्ने छ अहिले, आज सब कागजी नाफा हो, 10 अरब घाटामा छ, तलब खुवाउने पैसा छैन भनेर समाचार आयो। हेर्नु, कुलमान घिसिङ हुँदाखेरि मजाले तलब पनि खान पाइने, प्राधिकरणको स्तर उन्नति पनि हुने, ट्रान्समिटर पनि मजाले किन्न सकिने। हेर्नुहोस्, पड्केको ठाउँमा 24 घन्टाभित्र अर्को ट्रान्समिटर जोड्न सकिने, अरू प्राधिकरणको प्रसारण लाइन पनि मजाले स्तर उन्नति हुँदै जाने, गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ बत्ती पुग्ने, 25 लाख घर धुरीलाई निःशुल्क बिजुली बाल्ने कुलमान घिसिङ आज हितेन्द्रदेव शाक्य आउने बित्तिकै प्राधिकरण 10 अरब घाटामा, श्वेतपत्र जारी गर्न पर्ने, कर्मचारीलाई तलब खुवाउन पैसा छैन भन्नु पनि कारण के? अनि जनता यति हुँदा पनि जनता चाहिँ तपाईँको चाहिँ कानमा तेल हालेर बस्छ। हेर्नुहोस्, ओठमा चाहिँ चाबी लाएर बस्छ, बोल्दैन। हेर्नुहोस्, त्यही सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ यसो चाहिँ आयो भने रियाक्ट गर्छ, लाइक गर्ने हो कि एङ्ग्री गर्ने हो कि हाँसेर उडाउने हो कि डिसलाइक गर्ने हो, त्यति गर्छ। त्यो बाहेक नेपाली जनताले केही गर्दैन। हेर्नुहोस्।